केबल कारलाई स्थापना गर्यो, यसलाई निर्माण गर्यो भने मात्रै यो जिल्लाको पहिचान बन्छ। सबै जिल्लावासी मरेर भए पनि, मारिएर भए पनि केबल कार निर्माण गर्न तयार छ।
आज दिउँसो मुकुमलुङ पाथिभारा, पाथिभारा मुकुमलुङ क्षेत्रमा प्रहरी र आन्दोलनकारीहरू बीचमा भिडन्त भएको छ, ढुङ्गा हानाहान भएको छ, घम्सा घम्सी परेको छ। यो विषयमा म तपाईँलाई एकैछिनमा चर्चा गर्ने नै छु, तर त्योभन्दा अगाडि सोही क्षेत्रका अर्थात् ताप्लेजुङवासी पदम चेन्जी माबोलाई केही दिन अगाडि मात्र आन्दोलनकारीहरूले कालो मोसो दलेपछि उत्पन्न घटनाको विषयमा यहाँ चर्चा गर्दैछु। पाथिभारा क्षेत्रमा केबुलकार बन्नुपर्छ भनेर आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा दिएकै कारणले गर्दा धरानमा कालो मोसो दलिएका पदम चेन्जी माबोलाई कालो मोसो दलिसके पश्चात आन्दोलनकारीहरूलाई दिनैभरि प्रहरीले खोजी कार्य जारी राख्यो। तर आन्दोलनकारीहरूलाई समयमा नभेटिसके पश्चात धरानको चुम्लुङ भवनभित्र लुकेर बसेका आन्दोलनकारीहरूलाई नो केबल कार अभियानका अभियन्ताहरूलाई प्रहरीले घेरा हाल्छ र प्रहरी र नो केबल कार अभियानका अभियन्ताहरू बीचमा ढोका बाहिर र भित्रबाट जुहारी चल्छ। प्रहरीले भन्छ तपाईँहरू ढोका तुरुन्तै खोल्नुहोस्, आन्दोलनकारीहरू भन्छन् मानव अधिकारवादी र पत्रकारहरू नआएसम्म हामी ढोका मरिगए खोल्दैन।
कोही सुन्नुहुन्छ हाम्रो कुरा? भित्रभित्र कोही हाम्रो कुरा सुन्ने हुनुहुन्छ?
के हामीले लुकेर पनि बस्नु नपाउनु, लुकेर पनि बस्नु नदिने? आमामामा के गरेको हौ यो पुलिस प्रशासनले?
होइन, को तपाईँ भन्नु त?
ढोका अहिले हाम्रो पत्रकार आएपछि खोल्ने।
जबसम्म मानव अधिकार र पत्रकार आउँदा हामी खोल्दैन।
सार्वजनिक भवनभित्र लुकेर बसेका आन्दोलनकारीहरूलाई रातको समयमा पक्राउ गर्दा राम्रो सन्देश जाँदैन भनेर प्रहरी सो ठाउँबाट फर्किसके पश्चात पुगेको हाम्रो पत्रकारको टिमले भित्र आन्दोलनकारीहरूलाई बाहिरबाट प्रश्न गर्छौँ, आग्रह गर्छौँ कि जेन्टलजी ढोका खोल्नुहोस् न, हामी पत्रकार के? र भित्रबाट आन्दोलनकारीहरूमध्ये एकले भन्नुहुन्छ को हो प्रहरी कि पत्रकार भनेर प्रश्न गरिसके पश्चात बाहिरबाट हाम्रा एकजना महिला पत्रकार साथीले भन्नुहुन्छ प्रहरी त अघि नै गइसक्यो, हामी पत्रकारहरू मात्रै छौँ के?
जेठलजी, जेठलजी एकछिन ढोकाउनु न।
यहाँ पत्रकारहरूले कुरा गर्न खोज्दै हुनुहुन्छ, जो भित्र हुनुहुन्छ उहाँहरूसँग।
के छ हाम्रो पत्रकार टिममा कि पुलिस टिम हौ बाहिर?
त्यस्तोको विश्वास गर्ने, तपाईँ त्यस्तोको पनि विश्वास गर्नुहुन्छ? त्यस्तोको विश्वास गर्नु हुँदैन है, एकैछिन पर्ख्यौँ, ढोका नखोल्नुहोस् है भन्नुहुन्छ।
ए विश्वास गर्नु हुँदैन।
को हुनुहुन्छ?
होइन होइन, त्यस्तो विश्वास गर्नु हुँदैन।
ढोका खोलेको भित्र र बाहिरको अब यो दृश्य पनि एकपटक हेरौँ। ढोका खुलेको छ, हामी प्रवेश गरिसकेका छौँ। ढोका खोलिसके पश्चात पदम चेन्जी माबो लिम्बूलाई कालो मोसो दल्नुको कारण र मुकुमलुङको विषयमा आफ्नो धारणा आन्दोलनकारीहरूले राख्दै गर्दा हामी पत्रकारहरूले प्रश्न गर्छौँ कि पदम चेन्जी माबोलाई कालो मोसो दल्नुको खसियत चाहिँ के थियो, खास कारण चाहिँ के थियो?
के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उफ्रेर भाषण गरेर त्यो केबल कार भनेको विकास हो भन्दै होइन।
उनले बोलेको यो अभिव्यक्ति पनि छोटकरीमा हेरिहालौँ।
केबल कारलाई स्थापना गर्यो, यसलाई निर्माण गर्यो भने मात्रै यो जिल्लाको पहिचान बन्छ, यो जिल्लाको पहिचान स्थापना हुन्छ।
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो, हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त।
कालो मोसो दल्नु, जुत्ताको माला लाउनु आन्दोलनमा खासै ठुलो कुरो होइन।
कालो मोसो दल्नु, जुत्ताको माला लाउनु भने त होइन, त्यो सामान्य कुरा हो।
एक्सन नेपाल अनलाइन टिभीका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, मुकुमलुङ पाथिभारा, पाथिभारा मुकुमलुङ, मैले दुवैतर्फले आफ्नो तर्फबाट भनिने नामलाई यहाँ जस्ताको तस्तै भनेको छु, बिना पक्षपात। यो क्षेत्रमा केबुल कार बन्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ, बन्नु हुँदैन भन्नेहरू पनि हुनुहुन्छ। यो बारेमा बोल्दै नबोलौँ भनेर मैले लामो समयदेखि मुखमा पानी हालेर बसेको हो, तर आज यो क्षेत्रमा भएको भिडन्तलाई देखेर बोल्नै पर्ने भयो। अर्थात् केबुल कार बन्नै हुँदैन भन्ने पक्षधर र केबुल कारलाई जसरी पनि बनाउनु पर्छ भनेर त्यहाँनिर खटाइएका पहरेदार अर्थात् राष्ट्र सेवक प्रहरीहरू बीचमा भएको यो घम्सा घम्सीको बारेमा म तपाईँलाई एकैछिनमा यसको बारेमा विस्तृत जानकारी दिनेछु। तर योभन्दा अगाडि धरानमा जसरी केबुल कार बन्नुपर्छ भन्ने पक्षधरमाथि अर्थात् पदम चेन्जी माबो लिम्बूमाथि कालो मोसो दलिएको थियो, यो कालो मोसो दलिरहँदा भएका विभिन्न घटनाहरूलाई यहाँ सविस्तार बताउने प्रयत्न गर्दैछु। 12 बजिसकेको छ दर्शकवृन्द।
यसो गरौँ न, यसो गरौँ त जेन्टल, यो अहिले के भइरहेको भन्ने बारेमा ठ्याक्कै आफूहरूले एकचोटि हामीलाई भन्नु भने हामी गर्छौँ क्या। बस
म भन्छु न,
विष्णु थाम्दैनलाई हामीले देखिरहेछौँ।
होइन, नेताले भन्ने हो कि यतातिरको गरौँ न, कमसेकम राम्रो तरिकाले जाओस् न। अब यो गडाङ नबोलौँ है, गडाङ नगरौँ है।
सबै पत्रकार साथीहरूलाई नमस्ते। अब यो चाहिँ कस्तो भन्दाखेरि आज के अरे मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 2076 सालदेखि निरन्तर आन्दोलनमा हामी छौँ र त्यो क्रममा अहिले पनि संवाद वार्ता मार्फत मन्त्री स्तरको एउटा चाहिँ वार्ता समिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनुको लागि चाहिँ केबल कार बनाउनुको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उफ्रेर भाषण गरेर त्यो केबल कार भनेको विकास हो भन्दै होइन, अनि त्यो बोलिरहने भन्ने खालको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कार्य गर्यो, धराने जनताले म भन्दैछु।
पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत आज धराने जनताले कार्य गर्दाखेरि चाहिँ यहाँकै पुलिस प्रशासन चाहिँ हामीले चाहिँ धरपकड गर्न खोज्ने, अनि हामी बसेकोमा चाहिँ के अरे हाम्रो लोकेसनहरू गरेर चाहिँ यहाँ चाहिँ अब सुतिराखेको ठाउँमा चाहिँ धरपकड गर्न आउने, यो त राम्रो भएन नि त। त्यो माथि यो चुम्लुङ हो, यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुङबा लिम्बरको घर हो क्या। त्यो घरमाथि चाहिँ आक्रमण गर्न मिल्छ? त्यो मिल्दैन नि त। हामीले नसोधी उहाँहरू चाहिँ यहाँ आक्रमण गर्न आउनुभयो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी त अहिले पनि केही भनेका छैनौँ। शान्तिपूर्ण आन्दोलनमा उहाँलाई अघि जो त्यो उहाँलाई धराने जनताले कारवाही गर्नु, उहाँले आफै पनि माफी मागिसक्नु भएको छ। अबदेखि म केवल कार पक्षमा बोल्दिनँ, तपाईँको आन्दोलनमा पक्षमा बोल्छु भनेर उहाँले बोलिराख्नु भएको छ। हामी मिलिसकेका छौँ। मिलेर आइराखेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ फेरि अब धरपकड गर्न खोज्ने, यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा अब हामी विद्रोह गर्ने पक्षमा हामी उभिएका छौँ। हामी गिरफ्तार दिनु ठुलो कुरो होइन, तर यहाँ चाहिँ हामीले समात्न आउने राति 11-12 बजे यहाँ चाहिँ समात्न आउने नसोधी, हामीले पक्र पुर्जी नल्याई
उनीहरूलाई भित्र बस्नु, ढोका थुनिहाल्नुपर्छ त्यहाँ।
हाम्रै करले, हामीले तिरेको करले चाहिँ उनीहरूले जारी खाएर हामीले नसोधी आउने अधिकार कसले दियो?
ढोका थुनौँ, ढोका ढोका। ओ डेभिड भाइ, ढोका थुनौँ न, ढोका थुनौँ।
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढिरहँदाखेरि उहाँले चाहिँ हामीले राति 11-12 बजे चाहिँ गिरफ्तार दिन आउने, यो राम्रो भएन।
ढोका ढोका बन्द, ढोका बन्द।
यो हामीले चित्त बुझेको छैन। यो ओली सरकार को हो? यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को उपधारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाहरूले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानभन्दा ठुलो हुन्छ। यो सरकारले संविधान बनाएको होइन। यो माने उहाँले चित्त बुझेको छैन। हामीले गिरफ्तार दिन के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौँ, तपाईँहरूले बोलायौँ, हामीले भन्यौँ। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्दुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक थलो हो।
जसले पाथिभरा पनि भनिन्छ, जसले हिन्दू धर्महरूलाई पनि पुज्छन्, जसले लिम्बू समुदायलाई पुज्छन्, हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो, क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो। यो जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
हामी लिम्बूहरूको लागि पशुपति।
त्यस्तो ठाउँले रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू, तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकार बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरूको अगाडि हामी सार्वजनिक हुनुपर्छ भने हामी बस्न चाहन्छौँ, गिरफ्तार दिनुहुन्छ गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केबलकार बनाउन हामी 1 2 3 दिनवाला छैनौँ। किन भन्दाखेरि त्यो हामीले मैले अघि व्याख्या गरिसकेँ, त्यो हाम्रो मुन्दुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा चन्द्र ढकाल भनेको एउटा पुँजीपति हो। एउटा पुँजीपतिको लागि राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबल कार बन्यो भने त्यहाँ 500-700वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुनी कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङ हिमबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो। त्यसो भएको हुनाले अहिले पनि हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा हामी चलिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती दमन गर्ने, जबरजस्ती पक्रेर राख्ने, यो हामीले चित्त बुझेको छैन। तपाईँले आफ्नो मिडियाबाट सम्प्रेषण गर्नुहोस्। र यो चाहिँ अब यो सबैको अधिकारको केन्द्र, हामी सबैको रक्षाको केन्द्र, हाम्रो सबैको सम्पदा, हाम्रो सबैको संस्कृति एउटा केन्द्र भएको हुनाले यसको रक्षा गर्नको लागि तमाम देश विदेशमा रहेका सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि यसलाई चाहिँ सुरक्षा गर्नको लागि आह्वान गर्न चाहन्छु।
जेन्टल सर, यो तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो र प्रहरीले योभन्दा अगाडि के गर्यो तपाईँलाई खेदाएको भन्ने कुरा आयो,
यो खेदाको होइन, हामी ग्लोबल आइएमए ब्याङ्कमा शान्तिपूर्ण रूपमा आन्दोलनमा छौँ।
कति बजे?
हामी बसिराखेका थियौँ, तर उहाँहरूले चाहिँ धरपकड गर्ने भन्ने खालको एउटा सन्देश फैला भइसकेपछि हामी चुम्लुङ हिम भनेको हाम्रो हिम हो, हिम भनेको घर हो, यो भनेको सिङ्गो लिम्बू याक्थुम्बा समुदायको घर हो।
हजुर,
त्यो घरमा आएर बसेको हो। हामी आफ्नो घरमा बस्न सुरक्षित ठानेनौँ, जुन कारणले हामी यो सबै लिम्बूहरू र याक्थुम्बाहरूको आस्थाको केन्द्र र आफ्नो घरमा हामी बस्छौँ। यो घरमा आयो भने चाहिँ सिङ्गो लिम्बू याक्थुम्बाहरूले प्रतिकार गर्छ भन्ने सोचका साथ हामी बसेका थियौँ। तर उहाँहरू बोल्दा बोल्दै इन्सपेक्टर फोन आएको थियो, ढेसुको आएको थियो, होइन, डिआइजीको फोन आएको थियो, सबैसँग बोल्दा बोल्दै उहाँहरू चाहिँ राति 11 बजे हामीले आक्रमण गर्न आउनुभयो। यो हामीले चित्त बुझेन।
मानव अधिकार आयो भने तपाईँहरूले गिरफ्तारी स्वत दिने हो?
गिरफ्तारी भोलि 2 बजे दिन्छौँ भनेर हामीले भनिसकेका थियौँ। भन्दा भन्दै उहाँहरू अहिले कि 11-12 बजे किन आउनुभयो?
तपाईँलाई कुन मुद्दा चलाएको थाहा छ?
त्यो मुद्दा हामीले के लाग्छ, हामी फौजदारी मुद्दा हामीले के कुनै घटना घटाएका छैनौँ। म आफै कानुनको विद्यार्थी हो, होइन, फौजदारी घटना कुनै हामीले गरेका छौँ यहाँ? उहाँहरूले लाग्ने शारीरिक मुद्दा होला।
साङ्गठिक आपराधिक मुद्दा भनिएको छ,
उहाँहरूलाई चाहिँ साङ्गठिक अपराधी के हामीले के गरेका छौँ त्यहाँ?
उपद्रव मुद्दा।
हामीले के गरेका छौँ त्यहाँ?
आपराधिक उपद्रव।
उहाँले आफै माफी माग्नु भएको छ, जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ, उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिनेबाट भ्याक्स गर्नु भएको छ। तर उहाँ जबरजस्ती चाहिँ राज्यले चाहिँ पक्राउ गर के गर भनेर लागिराख्नु भएको छ। यो के हो?
अनि यो सांस्कृतिक सम्पदासँग जोडिएको तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै धेरैले केबलकार बन्नुहुन्छ भने बन्नुपर्छ पनि भनेको छैन, बन्नु हुँदैन भन्ने पनि धेरै हुनुहुन्छ होइन। र शान्तिपूर्ण आन्दोलन भनिरहँदा आज पदम चेन्जी माबोमाथि गरिएको जुन व्यवहार थियो यो शान्तिपूर्ण व्यवहारको उपज हो।
कालो मोसो दल्नु भन्ने हाम्रो मात्र होइन, सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले एलाउन्स गरेको यो मुद्दा हो, आन्दोलन हो। उहाँ आन्दोलन देख्दा देख्दै हिजो त्यो केबल कार विकास हो भनेर फुङलुङमा चाहिँ 3 फिट उफ्रिँदै आन्दोलनकारीहरूलाई चाहिँ बेनाम गर्दै के अरे फेसबुकमा गाली गलौज गर्दै हिँडिराखेको मान्छे अनि धरानमा आएर चाहिँ छाती फुल्याएर चाहिँ मलाई के गर्न सक्दैन भने हिँडिराख्ने, अनि आक्रमण गर्दैन जनताले?
होइन, धेरैले आफ्नो अभिव्यक्ति दिएका छन् होइन,
उहाँले बोलेको कुरा हो नि त। किनभने
जसमध्ये पदम चेन्जी लिम्बूको चाहिँ कुन त्यस्तो अभिव्यक्तिले तपाईँहरूलाई यो अवस्थामा पुर्यायो?
अर्को कुरा त्यो मात्र होइन, उहाँले चाहिँ यो मुकुमलुङमा केबल कार बनाउने एक दुईवटा गाडी आउँछ साथी बोल लेख भनेर उहाँले लेखिराख्नु भएको छ। तपाईँले च्याट देखिराख्नु भएको छ त? म्यासेन्जर कलमा उहाँले बोलिराख्नु भएको छ। त्यो के हो त? त्यो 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 देखेपछि मुकुमलुङलाई संरक्षण गर्ने आन्दोलनकारी रुष्ट छन्, जुन कारणले चाहिँ अहिले धरानमा त्यो आक्रोश आएको हो, अरू आक्रोश होइन।
प्रहरीसँग तपाईँहरूको अहिले संवाद चाहिँ के भयो यो ढोका बन्द भइरहँदा? आदरणीय सर सुन्नुहोस् न, अहिले यो ढोका बन्द भइरहेको छ, मध्याह्नको करिब 12 बजिसकेको छ, हामी रातको समयमा छौँ चुम्लुङ भवनभित्र। तपाईँहरू यहाँ भित्र बस्नुभएको छ, नो केबल कार अभियन्ताहरू, बाहिर प्रहरी थियो, तपाईँहरू बिचमा भएको त्यो दोहोरो संवाद क्या, ढोका बन्द गरेर भएको त्यो ढोका बाहिर र भित्र भएको संवाद हामीले सुन्यौँ। के चाहिँ भएको थियो त्यो संवादको सार हामीलाई सुनाइदिनुहोस् न प्रहरीसँग।
उहाँले भनेको थियौँ भोलि 2 बजेभित्र हामी आफै आउँछौँ, तपाईँले हामीले खोजिराख्नु पर्दैन, हामी आफै आउँछौँ भन्दा भन्दै उहाँहरू आउनुभयो। जुन कारण हामीले ढोका खोल्न सकेनौँ, किन भन्दाखेरि कुनै हामीले अपराध घटाएका छैनौँ, सबै कुरा उहाँलाई थाहा छ।
तर
हामी भोलि 2 बजे हामी आफै आउँछौँ भनेका छौँ। त्यो भन्दा भन्दै उहाँहरूले किन यो चाहिँ हामी राति 11 बजे चाहिँ उहाँहरू 11-12 बजे आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्न आउनुभयो, यो चित्त बुझेन क्या।
ढोका बन्द गरौँ न, ढोका बन्द।
जो कि उहाँहरू चाहिँ हाम्रै अघि मैले तपाईँलाई भनिसकेको छु, हाम्रो करले उहाँले पालेर जो कि पुलिस प्रशासन भनेको जनताको रक्षाको लागि खटाएको होइन, उहाँहरू चाहिँ हाम्रो आक्रमण गर्न राति 11-12 बजे चाहिँ आउने आदेश कसले दियो? त्यो हामीले चित्त बुझेको छैन।
अन्तिम प्रश्न सर मेरो चाहिँ यो, तपाईँहरू मध्याह्नको करिब 11-12 बजेतिर यहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी के गरेका थिएनौँ, हामी शान्ति सुरक्षा के अरे शान्तिपूर्ण रूपमा चाहिँ हामी आराम गरेका थियौँ।
अघि भनिसक्यौँ त हामीले यहाँनिर।
एकछिन हामी आराम गरिराखेका थियौँ, हामी बसिराखेका थियौँ। बसेको ठाउँमा उहाँहरू चाहिँ एकैचोटि आक्रमण गर्न आउनुभयो, हामीले यो चित्त बुझेन।
पदम चेन्जी लिम्बू जस्तै जतिले बोलिराख्नु भएको छ केबल कार बन्नुपर्छ भनेर, अब यो कार्यबाट उहाँहरूले के सिक्ने र केबल कार बन्नुपर्छ भन्नेलाई तपाईँहरूको यो कस्तो चेतावनी हो, कस्तो सन्देश हो?
के सन्देश होइन, मुकुमलुङमा केबल कार के अरे बनाउनु हुँदैन।
सबैको हालत पदमकै जस्तो हुन्छ कि के हुन्छ?
पदमवीर जस्तो एक दुईजना छन् लिम्बूहरू, तर क्रान्तिमा, आन्दोलनमा, युद्धमा एउटा कुरा सुन्नु होला, आफ्नो शत्रुले परास्त नगरिकन आफ्नो युद्ध सफल हुँदैन।
यसो
त्यसले गर्दा हामी त्यो पनि भनिरहेका छैनौँ। तर कुरा के हो भन्दाखेरि तर हाम्रै मान्छेहरू हामी माथि जय लाग्यो, उहाँहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले यो गरेका छौँ।
म पनि केही भन्छु यहाँनिर।
होइन, यसो गरौँ न, छोटो लिउँ होइन, उहाँलाई त बाहिरै गरौँ होला अब सबैलाई।
यसो गरौँ न, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि आइपुग्नु भएको छ होइन,
भैरव दाइ,
हाम्रो केपी दाई।
राज्यको धेरै दमन भयो क्या यो हामी यहाँनिर
भैरव दाइ बाहिरै गरौँ होला अब सबै क्या भन्ने होइन, यहाँ सबैको
के को बाहिर गर्ने, यहीँ गरौँ यहाँनिर,
होइन के छ अब जाउँ, हाम्रो आदरणीय नेता केपी दाई पनि
त्यही त, हजुर दाई
होइन, बाहिर
आउनु भएको छ।
अलिक अगाडि आउनु न दाजु, दाई
यहीँ सकौँ न,
यहीँ सकौँ न।
अलिक अगाडि आउनुहोस् न दाजु।
मान्छे छैन।
जस्तै आज यो घटना जुन घटिरहेको छ नि दाइ धरानमा, यतिखेर मध्याह्नको राति 12:20 गएको छ, प्रहरी चुम्लुङ घेरिरहेको अवस्था छ, के भन्नुहुन्छ दाजु?
यहाँ हामी यहाँ
यो अति पनि अति चाँडै भयो होइन। वास्तवमा शान्तिपूर्ण आन्दोलन हो। कालो मोसो दल्नु, जुत्ताको माला लाउनु भने त होइन, त्यो सामान्य कुरा हो। र एउटा कुरा चाहिँ मैले सुनेको कुरा चाहिँ के छ भने अघि कुरा भएको चाहिँ के हो भन्दाखेरि निवेदन जो पीडित भनिएको मान्छेले पनि
तल पुलिस यति बसिरहेको छ।
सबै नेतृत्व अहिले जोडिरहेको छ।
निवेदन हालेको छैन क्या। तर यो राज्यको आतङ्क चाहिँ यो अति नै भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि अब विद्रोह चाहिँ जन्माउने सम्भावना भयो र यो राम्रो भएन।
मैले सुनिरहेको छु दाइ, हजुर।
हामी यो केबुल कार जुन निर्माणको कुरा लाइसेन्स छ, निर्माणको कार्य खारेज हुँदैन तबसम्म हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण रहन्छ।
म हुन्छ
अहिले चाहिँ राज्य पक्षबाट चाहिँ एउटा जुन सीमा हो अत्यन्तै सीमा नाघेको छ।
हुन्छ महेन्द्र दाइ, हुन्छ, म त्यो एकचोटि उहाँहरूलाई कुरा गर्छु है, एकछिन उहाँहरूले सुरु गरिहाल्यो, उहाँलाई म एकचोटि फ्ल्यासै गर्छु है।
यो घोर आपत्ति हामी प्रकट गर्छौँ, खेद पनि व्यक्त गर्छौँ। र म यो जो स्थानीय जुन प्रहरी प्रशासन छ, प्रहरी प्रशासनले पनि सही के हो र गलत के हो नछुट्याइकन यो रातको 12 बजेतिर यसरी एउटा अनाहक सुतिराखेको एउटा हाम्रो युवाहरूमाथि जुन किसिमको ज्यादती गर्न खोज्यो होइन, त्यसलाई चाहिँ हामी अब यसको चाहिँ घोर निन्दा गर्छौँ। र स्थानीय प्रहरी प्रशासनले पनि अब सोचोस्, भोलि स्थानीय प्रहरी प्रशासनमाथि पनि हाम्रो आन्दोलन तेर्सिन सक्छ। त्यसले गर्दा ऊ पनि सचेत रहोस् भन्ने म चेतावनी दिन चाहन्छु।
अब अध्यक्षज्यू, जस्तै अब अहिले चाहिँ यो कस्तो भइदियो भने एउटा संस्था, जातीय संस्थाको एउटा कार्यालयभित्र उहाँहरू बसिरहनु भएको थियो होइन। प्रहरीले जुन खालको तरिकाले चाहिँ आएर तपाईँले अघि भन्नुभयो मुद्दा हालेको छैन अथवा उजुरी गरेको छैन, तर प्रहरीको दाबी चाहिँ के छ भने उहाँले चाहिँ उजुरी गर्नुभयो र यो उपद्रव मुद्दा चाहिँ लागेर पक्राउ पुर्जीसहित आउने भन्ने खालका कुरा आएका छौँ भन्ने खालको कुरा उहाँले गर्नुभयो। खासमा चाहिँ पदम चेन्जी माबोसँग यहाँले कुरा गर्नुभयो कि भएन दाजु?
मैले पदम चेन्जी माबोलाई मैले अघि भेटेर कुरा गरेँ होइन, उसले मुद्दा हालिसकेको अवस्था छैन, हामीले निवेदन दिएको छैन भन्ने कुरा भयो। उहाँसँग केही साथीहरू हामीले चिनजानकै साथीहरू आउनुभएको थियो, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो। यो मेलमिलापको बाटोबाट मिलाउने भनेरै हामी आएको छौँ, जे भयो भयो, दुई पक्षलाई राखेर मिलाउने भनेर आएको छौँ भन्ने कुरा भएको थियो।
हस्, धन्यवाद।
यसो गरौँ न, सबै यहाँ हामीसँग चाहिँ सबै नेतृत्वहरू जोडिदिनु भएको छ कि बाहिर बाहिरै पुलिससँगै भन्दा इन्टरभ्यू लिने, त्यहीँ बसेको भन्ने कुरा भन्नुभयो हो, त्यही भइरहेको छ।
पुलिस गइसक्यो, होइन गइसक्यो।
उहाँलाई जानकारी गराउँदा पुलिस गइसकेको, पुलिसहरू गइसक्यो। लु यसो
पुलिसले चाहिँ के भन्छ, मलाई दुईजना इन्सपेक्टरले के भन्यो भन्दाखेरि दुईजना रुगालो पुलिसहरू चाहिँ छोडेको छ भन्थ्यो। मैले खोजेँ भेटिनँ है बाहिर कता बसेको होइन।
उहाँहरूले हामीलाई त्यही भन्नुभयो, उहाँहरूले पनि त्यही भन्नुभयो हामीलाई पनि, हामी निस्किन्छौँ यहाँबाट, बाहिर बस्छौँ भन्नुभएको थियो होइन।
होइन, हामी फर्क्यौँ, भोलि चाहिँ तपाईँहरूले
अब दाजु यो राति यो अब 1 बज्नै लागेको अवस्था छ झन्डै होइन। अब के हुन्छ अब यो भोलि 2 बजे त एउटा सामूहिक गिरफ्तारी दिने कुरा थियो, अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
होइन, पहिलो कुरो त गिरफ्तारी गर्नै मिल्दैन, प्रहरी प्रशासनलाई गिरफ्तारी गर्ने अधिकारै छैन। पहिलो कुरो त जो पीडित भनिएको मान्छेले निवेदनै दिएको छैन, के को आधारमा चाहिँ उहाँहरूले चाहिँ पक्राउ गर्ने। अब भोलि हामी के गर्न सक्छौँ भन्दा जो पीडित भनिएको मान्छेहरू छ, व्यक्तिहरू छ, उहाँहरूसँग हामी सम्बन्ध गर्छौँ, सम्पर्क गर्छौँ, उहाँहरूसँगको कुरा सुन्छौँ र हाम्रो आन्दोलनको कुरा जारी भएको कुरा पनि उहाँहरूलाई जानकारी गराउँछौँ। उहाँहरूसँग कुरा मिलेन भने भोलि कसले कति गल्ती गरेको छ त्यो त भोलि बसेर छलफल गर्ने कुरा हो। पक्राउ गर्ने कुरा त कुनै अहिले रातको 12 बजेसँग न उहाँहरूसँग पूर्जी छ न के छ। यो त के भने एउटा आतङ्क फैलाएर हाम्रो आन्दोलनकारीहरूको मनोबल गिराएर अब पर्सि 6 देखि हाम्रो 8 गतेसम्म त पाथिभरा मुकुमलुङ क्षेत्रको पदयात्रा छ नि, शान्तिपूर्ण पदयात्रा, यो पदयात्रालाई चाहिँ यता बिथोल्ने मात्रै कुरा हो यिनीहरूको। यो कुनै एउटा कुनै तुक छैन क्या पक्रने कुरा, कुनै यसरी गिरफ्तारी गर्ने, यो चाहिँ आतङ्क फैलाइराखेको अवस्था छ। यो चाहिँ घोर आपत्तिजनक छ। हामी यसको चाहिँ खुलेर मुकाबला गर्छौँ, डटेर मुकाबला गर्छौँ।
यहाँ चाहिँ मानव अधिकार कर्मीहरू पनि आउनुभएको छ, कमल दाइ र हाम्रो
बाहिर बाहिर
धन्यवाद।
बाहिर।
त्यसै कुरा आयो।